देखा त।
हो हो हाम्रो भाउजू।
सबै काका बाबुहरू पढ्यो।
साथीहरू अहिले चाहिँ हिजो हामीले नेवारी भोकली राखेको थियौँ नि त, अनि आज चाहिँ नेक्स्ट डे, अनि आज चाहिँ हामी स्कुल डाँडा जान आँटेको। पहिला हामी सानो के गर्दै हुनुहुन्छ डेमा?
ए म टाइने टाइने गरेर बस्दैन नि।
ए अनि पहिला हामी पढेको स्कुल जान आँटेको कि डेमाहरूको घरमा।
ए हो मेरो
हाम्रो मासतिर हामी बसेको घरमा त कम्ती साह्रो ढुसी आउँदैन रहेछ नि, यहाँ नि त आउँदैन त आउँदो रहेछ, उता त केही देख्दैन हौ।
होसिया
कसै कसै दुख्यो अरे काठे।
यो के मेरो काठ बस्यो होइन यसरी
हजुर कस्तो राम्रो। डेमा मलाई जाने बेला फुलहरू दिनु है अलिअलि।
लानु न, कस्तो नलानु। म त छोरीहरूलाई अरू के दिनु छ र बहिनी नानाले रोपेको त फुल के फुलको बिरुवा लैजाऊ न।
कस्तो राम्रो यो वाला फुल यस्तो थियो मेरो पनि मरिगयो।
तर अहिले जाडोमा मर्छ होला। बर्खा टाइममा चाहिँ होइन, बर्खा लाग्ने बेलामा चाहिँ
उता त यस्तो साह्रो छैन नि।
जाडो छैन।
यो सेतोवाला नि लान्छु म।
लानु। कोसँग बोल्दैछौ मम्मी?
होइन यो भिडियो बनाएको नि डेमा।
ए ए
यो चाहिँ यहाँ हेर्नुहोस्, हामी स्कुल डाँडा आउन आँटिसक्यौँ। कस्तो राम्रो छ यहाँको टारबारी। कान्छाहरूकोमा चाहिँ सानो सानो टार छ अरे नि त, यस्तो ठुल्ठुलो छैन अरे। अनि कस्तो राम्रो लाग्यो अरे खोटाङ। अनि बस्ती पनि कति बाक्लो छ कि यता अरूभन्दा चाहिँ। अनि कतिजना त अनि सहर पसिसक्नुभयो, त्यही पनि छैन धेरै। अनि त्यही नै अझै छ हाम्रोमा बस्ती चाहिँ बाक्लै छ। फेरि यता पनि आमाम स्कुल डाँडा त अझै स्कुल मजाले छ। ए भाउजूहरू यहाँनिर टनेलभित्र हुनुहुँदो रहेछ, म त्यहीँ जान्छु है त। भाउजूहरूको टमाटर, वाउ हेर्नु नि कस्तो राम्रो देखेको
के पढाउनु भयो त?
हाम्रो भाउजूहरू।
के भन्नुभयो?
के पढायो भनेर तपाईँ सबै मैले कसरी भन्नु त? आउनु है भोलि क्लासमा अनुगमन गर्नु
अनि होइन, अनि जम्मै पढाइ जान्छु भन्नुभयो भएर नि। अनि के अरे,
यसरी काट्नुपर्छ हो भाउजू?
पर्छ नि। यो कैँचीले भएदेखि मजाले काट्ने थियो, कैँची कहाँ हरायो हरायो,
कैँचीले क्याट काट्नु पर्ने, कैँची छैन।
अनि जम्मै पढाइ जान्छु भन्नुहुन्थ्यो नि, त्यही भएर हिजोको जस्तो
यो काट्यो भने चाहिँ के हुन्छ भाउजू, धेरै पलाउँछ हो?
धेरै पलाउँदैन। यो चाहिँ के हुन्छ भनेदेखि यो काठ छिटेको यो पातहरू सबै काटिसकेपछि चाहिँ राम्रो चाहिँ हुन्छ क्या, धेरै चाहिँ पलाउने होइन।
राम्रो हुन्छ, हावा खेल्छ, रोग लाग्दैन। यो पुरानो पात फालिएन भने सबै कुहिएर
ए
अनि यो दुईवटा मात्रै हाँगा राख्नुपर्छ क्या, धेरैवटा हाँगा भयो भने पनि फल्दैन, सानो फल्छ, थोरै फल्छ, सानो सानो दाना हुन्छ।
झरिहाल्छ नि।
अनि यो दुईवटा मात्रै हाँगा राखेर छाँटकाट गऱ्यो भने चाहिँ ठुल्ठुलो फल्छ, बाकुलो फल्छ क्या।
उहाँ हाम्रो मास्टरनी भाउजू हो नि। अनि यता हाम्रो मास्टर टेपा। हाम्रो टेपा त 78 इयर्स जस्तो नि देख्नु हुँदैन, हेर्नु न कति बलियो हुनुहुन्छ।
बलियो यहाँ ऊ
लड्नु भयो अरे बाटोमा।
अघि लडेर ऊ यहाँ कालामानी लट्ठी पनि भएको थियो।
खोला तर्नु गङ्गा जानु तयार भइसक्यो।
यो चाहिँ हाम्रो भाउजूहरूको घर, खोटाङभरिकै राम्रो छ है। खोटाङभरिको नभनौँ, बुइपाभरिको कति राम्रो छ। भाउजूको सुँगुर यहाँनिर जहाँ गयो नि सुँगुर मात्रै। यो चाहिँ स्कुल टाढा हो के।
65 साल फाल्गुन 6 गते हाम्रो यो बिहा भएको, त्यसबाट त साथी बेहुलाको यत्रै आफू त ऊ गवाई
आमाम भाउजूको साँच्ची फुल त कति धेरै कम बनाइसक्नु भएछ, हुस्सु लागेर के।
भाउजूले के भन्नुभएको भन्नुहुन्छ मलाई?
फोटो छ, फोटो।
साँच्ची भाउजू यी तपाईँको पन्जा,
के हो? ए हस्, माथि छोटिरहेछ।
फोटो
वाउ कस्तो राम्रो भएको।
अरू सबै काका बाबुहरू परे, भाइ राख्नु पर्ने, भतिजो पनि हुँदैन।
यो कति सालको अरे त? म 14।
यहाँ चाहिँ प्रायः भाउजूले फुल ल्याउनुहुन्छ नि गाउँभरि, होइन त भाउजू?
साइला खुसी साह्रै याद आउँछ। त्यो थोरै भएर हो कि
तिम्रो पापा
यो कस्तो राम्रो भएको।
उयो गर्नु त हो, कम्ती मिठो लाग्दैन थियो हौ साइला खुसी। त्यो गरेर थालेर पुरा
कान्छी,
यति आउँदै होइन।
हजुर टेपा,
तिम्रो पापा पढेको स्कुल
यो अलिक ठुलो बनाएको हो?
चलो चलो गएर हेर लु,
हजुर, नयाँ भवन बनेको छ नि त अहिले।
यो त यस्तो थियो एल
हुन्छ।
ग्राउन्डमा फोटो खिचेर लैजाऊ।
थियो
हाम्रो पापा र तिम्रो ऊ
वाउ यो कस्तो राम्रो भएको।
बनाउनु टाढो लाग्छ।
सिङ्गापुर र काजीराम पढेको स्कुल
ऊ हाम्रो डेपासँग त झन् यहाँ ए
यो चाहिँ लानु पर्यो, यसको बिउ चाहिँ, बिरुवा के।
हुर्र हाफुटीमा निस्क्यो। अनि करेला र फर्सी
यो कस्तो राम्रो,
लैजाऊ लैजाऊ जाने बेलामा।
उसिनेको डेमाले उसिनिदिइराख्ने करेला र फर्सी कम्ती कम उडायो।
कति राम्रो राम्रो फुल छ नि भाउजूकोमा। फेरि भाउजू मास्टरनी भएर भ्याउनुहुन्न नि त।
मास्टरको बुढीलाई पो मास्टरनी भन्छ त।
आफू पनि मास्टर नि नि भाउजू त। कस्तो राम्रो, मलाई यो कलेजी कलरको चाहिँ राम्रो लाग्छ हौ, सबैलाई मन। बेगुनी त यहाँ पनि हुने रहेछ, काठमाडौँमा चाहिँ नहुने रहेछ यस्तो बेगुनी।
Moments later.
यहाँ चाहिँ अहिले मकै खेलाउँदैछौँ।
आफ्नो खेतीअनुसारको फल खानु पाइन्छ, यही हो। आफूले काम गरेको फलको त राम्रो बाटो खन्यो भने राम्रो सजिलो हिँड्नुहुन्छ पाइन्छ, नराम्रो बाटो खन्यो भने नराम्रो आफै खानु पर्छ।
हो नि दाइ।
हामी चाहिँ फेरि आज पनि बारी आएको है, बारी गोड्नलाई। अनि यहाँनिर फापर छर्दै हुनुहुँदो रहेछ, गोरु जोत्दै छन्। हजुर म कान्छी। हजुर। अनि उहाँ तल नै हाम्रो तल चाहिँ विवाह भाउजूहरूको यहाँ गाह्रो छ हौ, गाह्रो गाउँमा सजिलो कहाँ छ र। हजुर आउँदैन, सिक्नु पर्यो नि अब होइन। अब यस्तो कर्फ्यूहरू हुँदैछ, पछि राजधानीले लखाट्यो भने त गाउँतिरै आउनुपर्छ। अनि त म ब्याचलरमा, अब ब्याचलर सक्नु एक वर्ष अलिक छ
गाउँमा नआउने आउने विचार छैन।
छ नि हौ। दाजुहरू त्यहाँनिर आँगन कोट्याउन थालिसकेन्, हामीलाई यहाँ पिर परिसक्यो।
बाबा मम्मीहरू के गरेछ?
सबैजना सन्चै हुनुहुन्छ? मलाई चाहिँ यहाँ भिडियो गरिदिनुहुन्छ अरे गोरु जोतेको उहाँ।
म हराइदिन्छु त।
मैले त के पो भन्नुपर्ने
हजुर मिमी बेबे मिमी।
मिमी? ऊ वहाँनिर पर गएर देखाउनु त म आफै गर्नु सक्छु। पोहोर साल एकचोटि जोतेको थिएँ, ऊ पर गएर देखाउनु न त्यसो।
त
म चाहिँ यहाँ गोरु जोत्न जाँदैछु, त्यहीँ बस्नु है।
ए देख्दैछु। ल दिनु न कान्छीलाई, कान्छीलाई दिनु के हुन्छ, भिडियो जता गयो पनि हुन्छ। लठी पनि दिनु। आउँदैछ, देख्दैछु, आउँदैछ, यहाँ देखिरहेछ है। उसले भिडियो त जस्तो भए पनि जोतोस् न,
चाहिँ कति होइन हौ, यो खोटाङमा साह्रै सस्तो।
उसले भिडियो गरेको त रहर गरेर जस्तो भए पनि जोतोस् न।
ए जस्तो भयो नि हुन्छ।
अँ आउँदैछ है, नजिकमा आएपछि प्रष्ट देखिन थाल्यो।
तारे तारे जा, टेर्दैन हौ मलाई त।
ऊ।
हेर त कान्छी, ए
देख्नु भयो दाइ गोरु दिएको, यसलाई दाएको भनेको होइन त, यसलाई
ए लु मजाले जोतेको जोतेको दाएको
चाहिँ गोरु दाएको, यसलाई चाहिँ मैले जोतेको। कस्तो राम्रो लाग्यो हौ।
ए देखा त
हो हो
आयो नि त परदेखि नै छ।
ल म अब गएँ तल भटमास कोर्नलाई, कम्ती साह्रो छैन, झारै झार। यहाँको बरु राम्रो रहेछ हौ।
यहाँ गोडिसकेको नि छ।
साथीहरू हामी चाहिँ भर्खर एक गरा गोडिसक्यौँ यहाँनिर भटमास। एकैछिन हुस्सु लागेर हेर्नु नि, बाटो त अँधेरो हो, दिउँसै अँधेरो, गाह्रो छ। अब फेरि यो गरा अब गोड्नु पर्ने, ऊ तल चाहिँ गोरु जोतिसकेको। यहाँ भाउजू दाईहरू हुनुहुँदै हुनुहुन्छ। अब हामी तल जान्छौँ कि। अनि यहाँ चाहिँ हाम्रो लोकल फर्सी छ नि त हौ, फर्सी चाहिँ दाईहरू गोरुहरू लिएर आइसकेन्, गाई गोरुहरू।
चिया खानु, पानी त पर खायो होला।
अनि हामी चाहिँ यहाँ सबैजना भएर खाजा खाँदैछौँ।
नखा भनेको।
मेरो त नखिच है,
खिच्छु न
आइ गर्छ।